ब्रेक लाग्दैन, ब्रेक लाग्दैन। यही मन्दिर मात्रै होला जुन मन्दिरमा केटी जानु मिल्दैन। कानमा कहाँ गर्ने, गालामा पो गर्नुपर्छ त। आमामामामा, राम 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 राम। खाने हो दुईटा गेडा, हेर्नु न। ल, स्वागत छ हजुरलाई मेरो पहाडको नयाँ भ्लगमा। अझ चाहिँ म भन्नुहुन्छ भने एकदम आँपबारीमा र के भन्छ कागती बारीमा छु। कागती कहाँ छ भन्नुहुन्छ भने कागती चाहिँ यहाँनिर लतरम्म फलेको छ, हेर्न सक्नुहुन्छ। आँपबारी चाहिँ यहाँ मेरो वरिपरि छ। यहाँ म केही पाकेको आँप छ कि भनिकन यहाँनिर म आएको, तर पाकेको चाहिँ नभनौँ, यस्तो यस्तो चाहिँ रहेछ। थोरै चाख्नु पनि आफ्नो त आफ्नै हो कि, तर टोक्दै छोड्नु अलिक कराउँछ क्या, त्यही भएर ए छुट्टिनै भयो। चिनी आँप पो रहेछ त यार, मिठो छ। हेर यसको चोप, आमामामा, कति धेरै यसको चोप यार। ऊ आँपहरू चाहिँ झरेर, ए यहाँनिर हेर्नु न, आँपहरू झरेर यहाँनिर प्रशस्तै। बारी त ठुलो छ नि फेरि। यहाँदेखि भित्रै भित्रै छ, तर उतादेखि जानुपर्छ। ए आँप हेर्नु, ए कसलाई चाहिएको छ, आइया काँटाले घोच्छ, कसलाई चाहिएको छ आँप सम्पर्क गर्नुहोला। ए यो आँप त पाकेको जस्तो छ, तर यो यस्तो भयो कि केमा राख्नु हौ, एकछिन यहाँनिर होस्। यो आँप चाहिँ पाकेको जस्तो छ। ए पक्रिने बित्तिकै झरिहाल्दो रहेछ। अबि किराले खाएको छ। लु किराले खाएको चाहिँ नखाऊँ होइन। भोलि चाहिँ म काठमाडौँ जाँदैछु क्या, त्यही भएर यसो अझ पहाडमा बाजेहरूसँग बोजूहरूसँग भेट्न आएको। ल हन्टिङ हान्दैछ है अझ म आँपबारीमा। उह उह उह, पाकेको आँप, पाकेको आँप, पाकेको आँप देख्नुभयो नि, पाकेको। ल ल, ए पाकिरहेछ त यार। यो एउटा मैले छुट्याएँ, पाकिरहेछ, दामी पाकिरहेछ। ल खाइ पनि दिन्छु ल। गाउँघरकै आँप हो, केही हुँदैन नधोइकन खाँदा पनि। दामी छ। कहाँ राखेर खाऊँ हौ? लु आँपै, यो चाहिँ पाकेको आँप हो, खाँदैछु। मेरो चाहिँ फेरि यस्तो आँपहरू खाँदा सबै दाँतभित्र छिर्छ क्या, दाँतभित्र पस्दै जान्छ क्या। एकदम अर्ग्यानिक, अर्ग्यानिक, उयो नहालेको, केही नहालेको, बोटमै पाकेको आँप। आँप बारी त कति छ त, ऊ यहाँदेखि ऊ यहाँ परसम्मै छ बारी त। देखिरहेको रहेछ, म चाहिँ देखेन कि भनेर नि। लु यो फिनिस हानिदिउँ है त, एकदम मिठो छ। यहाँ त म चिम्रामा छु, लुङदाङ जानु बाँकी नै छ। लुङदाङमा चाहिँ अस्ति मलाई उयो के अरे लिची पठाइदिनु भएको थियो। अहिले चाहिँ अब लिची सक्यो कि छैन हेर्नुपर्छ गइकन। आँप पनि फलिरहेको होला, त्यहाँ पनि खानुपर्छ।
यो कुन आँप रहेछ हौ? गुनाबो गुनाबो, त्यस्तो गुलियो पनि छैन, त्यस्तो अमिलो पनि छैन, मिठो छ। मैले खाएको देखेर तपाईँहरूलाई पनि खानु मन लाग्यो होला है। लु सकिसक्यो है आँप चाहिँ मैले खाएर। यहाँ मेरो उयो छ नि यो, यसले मुख र हात पुछ्नुपर्छ। अहिले पर गएर पानीले पुछ्नुपर्छ। ल अब हामी फेरि एउटा हन्टिङ हान्छौँ। फेरि आँप कुनै पाकेको छ कि, आँप फेरि पाकेको छ भने एउटा फेरि खानुपर्छ, किनभने एउटा खाएर चित्त बुझेन। ल म हेर्दैछु आँप है। लु यी आँप मैले भेटिसकेँ पाकेको। ऊ यहाँ पनि झरिरहेको रहेछ एउटा पाकेको। बोटमा पाकेको आँपहरू चाहिँ झर्दो रहेछ। यी हेर्नु न, यी झरेको आँप, झरेको यो पाकेको आँप के तर्छ क्या मान्छेमा। ए कुखुराको बच्चा पो रहेछ, म त तर्साएको जस्तो लागेको क्या। यी आँप हेर्नु सक्नुहुन्छ। ल तपाईँहरू मेरो भ्युवर्सहरूलाई चाहिएमा मलाई पनि आँप दिनु भनेर कमेन्ट गर्नु होला है, म दिन्छु। तर दिने त उयो भन्ने मात्रै हो, यसो भनिदिएको। लु यी दुइटा धेरै खाँदिनँ, धेरै उयो गऱ्यो भने पनि नाश हुन्छ। अब फेरि हामी उतानिर जानुपर्ने हुन्छ। यस्तै नै हो। अब चाहिँ हामी उतानिर लुङदाङ जान्छौँ। लुङदाङदेखि पर त्यो हाम्रो यो नेपालकै हो सबैभन्दा एकदम ठुलो मन्दिर छिन्ताङ देवी भन्छ के, त्यहाँ पनि जानुपर्छ। आइया बोजू पनि आउनुभएको रहेछ उतानिर बेलबारीदेखि। ल अब त्यतातिर भेटौँला। यो चाहिँ चिम्रा हो। यहाँ चाहिँ आँप खेती गर्छ क्या, हाम्रो बारीमा आँपै आँप छ, आँपको खेती छ के, त्यही भएर यसो छिरेको नि तपाईँहरूलाई पनि देखाएको। ल अहिले भेटौँला। आँप चाहिँ दुइटै इनफ भयो, अघि एउटा खाइहालेको, खान त मन थिएन, छुँदै आफै आइहाल्यो, त्यही भएर बोकेर हिँडेको। ल अहिले भेटौँला। हेर्नु सक्नुहुन्छ यहाँनिर हाम्रो खेतमा के के छ, के के पाइन्छ, यस्तो छ। ए यहाँनिर अब ल लिची खानुपर्ने छ, लिची झारिदिँदैछ हिरोले, नाङ्गुँदैछ यो हिरो। अब लिची खानुपर्छ है दर्शकवृन्दहरू। म खान्छु, तपाईँ हेर्नु, तपाईँले हेर्दाखेरि मैले खाएको जस्तै हुन्छ ल। धेरै झार्देऊ है, तर सब सकि गइसकेको छ हौ, अलिअलि मात्रै छ, अलिअलि मात्रै छ। ल अहिले झारिदिन्छ अनि त्यसपछि भेटौँला है। यस्तो छ, आँप पनि छ नि उहाँ परतिर, खै आँप पनि देखाइहाल्नु पर्यो। ए आँप त कति छ कति छ, तर यसपालि आँप लिचीहरू खासै फल्दिएन यार हाम्रोमा। पहिला त नत्र ओभर धेरै फलेको पहिला। हेर्नु न, ए ए आँपैको लहरमा धरानी। यो त अमिलो आँप होला हौ, चिनी आँप चाहिँ परतिर छ। आँप आयो, आँप खाने हो, आँप खाने हो। दुईटा गेडा हेर्नु न, यहाँ चाहिँ तिनवटा गेडा, कत्रो ठुलो ठुलो गेडा नि आँपको। मैले कत्रो कत्रो त देखेको छु इन्डियामा यस्तो आँपको गेडाहरू। यो नेपालको त यत्रो हुन्छ, इन्डियाको त कत्रो कत्रो हुन्छ। खाएको पनि तर ओभर नमिठो। आँप त यसरी छ ल, तर आँपहरू त कति छ कति छ। उहाँ पर चाहिँ चिनी आँप छ, चिनी आँप चाहिँ अहिले भरे देखाउँछु, अहिले चाहिँ यति नै देखाएँ। ल ल ए मकै बारीहरू यस्तो छ पहाडमा। अब भरे बेलुका बेलुका जाने हो उता छिन्ताङ चाहिँ। अहिले भर्खर 11 बज्दैछ, त्यही भएर बेलुका बेलुका जान्छौँ। ल यस्तै हो अहिले। पछि अब झारिदिँदैछ, झारिसकेर भेट्नुपर्छ है।
मकैबारीमा हो, मकैबारीमा जाने हो, मकैबारीमा भन्छ नि मान्छेहरू के। ल दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ लिची यति धेरै टिपे, सकेको बोट थियो र पनि खोजी खोजी यति धेरै टिपेँ। यो सबै क्रेडिट चाहिँ ऊ हिरोलाई जान्छ, हाम्रो फुच्चेलाई। यति धेरै टिपिदिएको छ। अब चाहिँ खानु सुरु गरौँ। अघि नै आँप खायौँ भने हामीले, अब अहिले हामी लिची खान्छौँ। भरे पाथिभरा मन्दिर चाहिँ भरे बेलुका जाने हो, अहिले भर्खर 11 बज्दैछ, त्यही भएर अहिले लिचीको आनन्द लिनुपर्छ। प्राकृतिक हाम्रो यो के भन्छ गाउँघरमा एकदम छुट्टै आनन्द हुन्छ, शान्त पिस हुन्छ। किराहरू कराउँछ, चराहरू कराउँछ, सुन्दै हुनुहुन्छ होला नि त। उता सहरमा त गाडी कराउँछ भने यहाँनिर चराहरू कराउँछ। ल खाउँ, खाँदै खाँदै गफ गरौँ छोटो मिठो। यहाँनिर म आउनुको रिजन के हो भन्दाखेरि म काठमाडौँ जानु आँटेको हो, त्यही भएर यसो गाउँघरमा अब बिदाई माग्नु पऱ्यो घर फ्यामिलीहरूसँग। अनि यता पाथिभरा पूजामा हल्का भाकल थियो, जानुपर्ने, घरकोले राखिदिएको, त्यही भएर त्यहाँनिर पाथिभरा मन्दिर चाहिँ एकदम धेरै मान्छेले मानेको हो क्या पाथिभरा मन्दिरलाई। ए पाथिभरा मन्दिर भन्दो रहेछ, छिन्ताङ मन्दिरलाई। के भएको यार, थुक्का थुक्का, यो मेरो मुख उल्टो उल्टो मात्रै बोल्छु क्या म। यता हाम्रो छिन्ताङ मन्दिर चाहिँ एकदम धेरै मान्छेले मानेको हो क्या, त्यही भएर एकदम यहाँ गाउँको धनकुटाको सबैभन्दा ठुलो सायद त्यही मन्दिर होला। त्यही भएर त्यहाँनिर जाने, पूजा गर्ने। फेरि त्यहाँनिर चाहिँ कस्तो छ भने एउटा मन्दिर छ, त्यहाँभित्र चाहिँ फेरि छोरा मान्छे मात्रै जानु पाइन्छ, छोरी मान्छे जानु पाइँदैन। त्यो छोरी मान्छेहरूलाई गर्ल्स प्रब्लम हुन्छ नि, त्यस्तो हुन्जेलसम्म जानु पाइँदैन। त्यस्तो भएकोहरू सानो सानो केटीहरू, सानो सानो बच्चाहरू त्यस्तो नभएकोहरूलाई चाहिँ जानु पाइन्छ। ल फर्स्ट बाइट हानौँ है, तपाईँहरूलाई म देखाइहाल्छु कस्तो छ भनेर, don't worry. अगाइसकेँ म त, भयो, धेरै खानै सक्दिनँ, मिठो त खासै मन त पर्दैन लिची मलाई। लास्ट खान्छु है, त्यहाँदेखि एकैचोटि छिन्ताङको भ्लगमा भेटौँला। बाटो तपाईँहरूलाई म देखाउँछु, ओभर डेन्जर छ यार बाटो। भयो, तपाईँहरूलाई देखाउनुको लागि यत्रो खाएको, अरू त खाँदिनँ। यहाँ दुखिरह्यो। ल यी मसँग चाहिँ लिची अझै पनि यति धेरै छ, हेर्न सक्नुहुन्छ। यो लिची चाहिँ भरे भोलि खानुपर्छ, अहिलेलाई यति नै है त, हस् त। ल हिँडिसकेको छौँ हामी चाहिँ छिन्ताङ मन्दिरको लागि। यो यस्तो गरेन भने फेरि लट्टा सबै पर्छ के, त्यही भएर गरेको हो। यस्तो गरौँ भने फेरि जन्किँदैछ नि त, त्यही भएर अब के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। बाटो चाहिँ ओभर खत्तम छ यार बाटो चाहिँ। भ्यूहरू चाहिँ दामी छ कि फेरि भ्यूहरू अलिक माथितिर माथितिर पुगेपछि क्या दामी डाँडाहरू देख्छ। अहिले तपाईँलाई म रोड देखाउँछु। ए यस्तै छ गाउँघरको रोडहरू। यता फेरि राइडर प्रो म्याक्स छ, बा तिनमा भुर्काउँदैछ, नसक्नु छ नसक्नु, रिस मात्रै उठ्छ। ए क्या दामी बुलेट यार। यहाँ त गाउँमा त फेरि केटिएम ड्युक 200 सिसीको होइन नि, फेरि 400 सिसीको, 500को, बा भर्खर लन्च भएको, केटिएम लन्च भएको बाइकहरू कुदाउँछ यार यहाँनिर पाहाडमा के। ओभर रिच छ यार धनकुटा। एउटा न एउटा घरमा चाहिँ बाइक जस्तो पनि हुन्छ। अब थाहा हुनेलाई त थाहा छ होला कसरी हुन्छ भनिकन, नहुने चाहिँ अलिकति कच्चै छ भनौँ न, पाहाडको माटीमा थाहा छैन, मेन धरती त्यस्तै हो। ल अहिले भेटौँ। ए गाउँघरको बाटो यस्तो छ, ढुङ्गा। राम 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 राम। यता कता अरे? के पो हामी जाने? कहाँ?
सिन्ताङ।
सिन्ताङ, सिन्ताङ जाने बाटो यस्तो। बाटो यस्तो छ, भ्यू चाहिँ यस्तो छ। हाम्रो राइडरलाई गाह्रो भयो अरे यो बाटो कुदाउनु। नोप्रा त हो, गाह्रो भइहाल्छ नि। भ्यू चाहिँ यस्तो छ। अब भिडियो के सुरु गरेको हेर न फेरि, आमा जङ्गी पो हाल्छ त। आमा ऊ लु झन्डै लडायो। एभोकाडोहरू बाटैभरि एभोकाडो त। आम्मा यो के हो? भ्यू हेर्नु न, वाउ what a view. बाटो चाहिँ यस्तो छ, भ्यू चाहिँ कसम भनेको बामी छ बब्बाल। छिन्ताङको भ्यू ए, छिन्ताङ जाने क्यामेरामा भन्दा रियलमा राम्रो छ। बाटो छ। ए आमा बिस्तारै कुदा न यहाँ चाहिँ। आमा राम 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 राम, हरे कृष्ण हरे राम। बाटो त तर लभली या लभली, कसम भनेको लभली। बाटो बनिँदै रहेछ, बनिने चाहिँ। बा क्या दामी, यस्तो दामी छ नि। यहाँ माथि हेर्नु न। यो चाहिँ यहाँदेखिको बाटो। आइया ढाड दुखिसक्यो यार, उफ्रिँदा उफ्रिँदा। दामी यार। लु हामी चाहिँ ब्रेक लाग्दैन, ब्रेक लाग्दैन।
ब्रेकै लाग्दैन हौ। लाग्दैन।
ए मरिन्छ, ब्रेक लागेन। ए फाइनली हामी आइसक्यौँ छिन्ताङ। यो चाहिँ मेन चोक हो छिन्ताङको। यहाँदेखि तल हाम्रो मन्दिर भयो, उतादेखि चाहिँ कहाँ जान्छ मलाई थाहा भएन, तर अब यहाँबाट चाहिँ मन्दिर आउँछ है। यस्तो दामी छ नि हो भाइहरू। बोजू चाहिँ उहाँ हुनुहुन्छ कि प्र्याङ्क हान्यौँ न।
आमो, तिमीहरू कहाँबाट आइपुगेन?
तपाईँ गइहाल्नु भयो, त्यही भएर तपाईँलाई सम्झेर म आइहालेको बोजू।
खोइ उतालाई बस्दाखेरि खोइ आइ त।
आएको त नि तपाईँ नै हुनुहुन्थेन, तपाईँ त डुल्नु जानु भएको रहेछ नाच्दै।
आइस बेसरी। नाच्दै फेरि
कोही यता हेर्नु त, आमा नि मेरो बोजू मा तपाईँलाई मेरो याद आएन?
आयो सबै ऊ आइसक्यो भन्दै थियो।
हो र, ल माया गर्नु न त, मेरो याद गर्नु चुप्पा। ए कानमा कहाँ गर्ने, गालामा पो गर्नुपर्छ त।
बोजू चाहिँ बेलबारीबाट यता घर आइसक्नु भएको छ।
घर आइसकेँ।
ए, के टिप्नु भएको?
ऊ मकै नि, हिजो ए अघि उगारेको होस्।
ल जाउँ। खोइ बहिनी?
कुन बहिनी? बहिनी त तलै नि।
ए। बोलाइदिनु न।
किन? म त ऊ चलाउनै आउँदिनँ, तिमी त माउ त्यही त नि।
म फोनको माउ अरे। मैले तपाईँलाई अस्ति चलाउनु सिकाएको होइन, आएन?
आयो, त्यो मेरो फोन बिग्रेको के।
के भएर बिग्रो?
खोइ, चलेकै थिएन, ऊ चार्ज नै भएको थिएन, चलेकै थिएन।
अनि कहाँ राख्नुभयो फोन?
ऊ तलै बिर्सिहालेँ। त्यसले अब गयो छोजी पठाएँ।
अल्छी लाग्दैन? अनि के गर्दै बस्नुहुन्छ दिनभरि?
कहाँ, यहाँ? ऊ झार उखेल्नुले ऊ हेर मेरो ऊ हातहरू। यति बेला झार उखेल्दै उखेलेर आएको।
मेरो बोजूको हात हेर।
ए, मकै चुकचुक।
हात धुनु मजाले साबुन पानीले।
ऊ त्यतिकै फेरि मकै झरेर मकै उकाउनु थालेको।
ए, मन्दिर आएको, तर कोही पनि छैन। के हो यस्तो? पूजा चाहिँ हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, तर कोही पनि छैन। अझ बन्द हो कि क्या हो?
यहीँ पाउँछ कि फुलहरू, उता बाहिर पूजा गर्नुपर्छ तिमीले।
ए, यत्तिकै पो पूजा गर्ने हो? धामीहरू कोही पनि छैन त नि। ए, यस्तो छ, राम्रो यस्तो रहेछ। यहाँ त बाँदरहरूको पो एट्याक हुन्छ हौ।
यहाँ गर्ने हो क्या तिमीले?
अनि खोइ त खुल्लै छैन त, खोइ पण्डितहरू पनि छैन अनि।
भित्र पो पण्डित हुन्छ त। भित्र जानु पाइँदैन नि त तिमी।
हो र? यो मन्दिर चाहिँ फेरि कस्तो छ के दर्शकवृन्द, छिन्ताङको। यहाँ चाहिँ केटीहरूले गर्ने हो, अनि उता भित्र चाहिँ केटाहरूको मात्रै गर्ने हो कि, केटी जानु मिल्दैन, त्यस्तो खालको छ मन्दिर। यही मन्दिर मात्रै होला जुन मन्दिरमा केटी जानु मिल्दैन। ठिकै छ, अब सामानहरू किनेर यसो पूजा गरौँ। सामानहरू चाहिँ उयहाँनिर पाउँछ, खुल्ला रहेछ। खोइ कस्तो खालको पूजा हो यार, यस्तो त कहिले गरेको थिइनँ। अब गरौँ न त है। यस्तो छ है।
दुईटा, हजुर।
दुईटा चाहिँ भित्र चढाउने अरे, बाहिर चाहिँ चढाउनु मिल्दैन। यस्तो छ सामानहरू चाहिँ।
यो त्यहीँ दिनु होइन त? उहाँहरूले राखिदिनुहुन्छ नि, होइन?
कसरी हो आन्टी? कसरी? 200।
अनि दुईटा अन्डा नि।
आन्टी, रातिको कति बजेसम्म हुन्छ?
धेरै मान्छे आयो भने त हुन्छ नि, 9-10 बजीसम्म।
अन्डा।
ल। कस्तो माया लाग्यो है बोजू तपाईँको। तपाईँहरूको यसरी बस्नुहुन्छ, त्यही भएर यसो धेरै त छैन, किनिदिएँ है। हुन्छ।
अहिले मान्छे आउँदैन त्यति, बर्खा भइसक्यो कि त्यो।
त्यही त।
हुन्छ है।
ए, तपाईँको कति भन्नुभयो? 130 भन्नुभयो नि? ए, सञ्जीव, खोइ देऊ त, 20 कि 30 पो भन्नुभयो? 30 देऊ त। ल, यो चाहिँ मेरो बोजूलाई, अघि देखाएको बोजूलाई ट्याक्क दिन्छु म। ल, यहाँ देऊ त बोजूलाई। ए, चटपटे भयो बोजू। ल, हाई गरिदिनु बोजूहरू। यस्तो। ए, लिनु। ल, ल, ए, चटपटे, ल, कम यहाँ। यहाँनिर छैन, 50, 60, 70, 80 रुपियाँ देऊ त। अघि पानीपुरी पनि मैले खाएको। ल, लिनु बोजू। 100 नै राख्नु बोजू। ल।
किन त नानी?
हुन्छ बोजू, हेलो गरिदिनु नि त ले त। ल। ल, हामी अब चटपटे खान्छौँ अनि जान्छौँ। यहाँ त बाँदरले एट्याक हान्ने रहेछ। ल। लु, बोजूलाई चाहिँ ल यहाँनिर।
आमै।
त्यो माला लगाइदिइसकेछ है। ल, कस्तो लाग्यो बोजू?
राम्रो लाग्यो नि।
सुहाएको छ। ल, नफुकाल्नु ल।
ल, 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 ल। ल।
हाँसिदिनु न त।
हाँसिदिएको नि।
ल।
आयो, माला पनि लगाइदियो नातिनीले।
रात परि पो सक्यो, अब त हामी जान्छौँ ल बोजू।
जाने?
अँ, रात परिसक्यो अब।
खोइ त नि, भात खाएर
जाँदा एक घन्टा लाग्छ होला। भात उतै पकाइसक्यो बोजू।
ल, ल, ल।
अघि कल गरेको
अनि मन्दिरको ऊ के के पनि ल्याइदियौ न?
के हो, के के हो?
आछेटा।
ल्याइदिन, सबै चढाइ पठाएँ। लु, रात परि पो सक्यो, लु हामी चाहिँ गएको। अब हाम्रो भ्लग यति नै रहेको छ, किनभने अब अँध्यारोमा देख्ने त केही पनि होइन, अब केही पनि छैन नै। लु, धन्यवाद हेरिदिनु भएकोमा। अब सिधै एकचोटि काठमाडौँको भ्लगमा भेटौँ ल फुच्चीहरू। ल, बाई बाई।